नमस्कार, स्वदेश तथा विदेशबाट यस भिडियोलाई हेरेर बस्नुहुने तमाम तमाम दर्शकवृन्दलाई स्वागत छ। म प्रेम जैरू। दर्शकवृन्द, यति बेला हामी मकवानपुर जिल्लाको रुन्चे डाँडा भन्ने ठाउँमा छौँ र यहाँ एउटा हामीले सानो बस्ती देखिरहेको छौँ, यो चेपाङ बस्ती। अनि यो चेपाङ बस्ती दर्शकवृन्द नेपालको चारवटा जिल्लामा उहाँहरू बस्नुहुन्छ। धादिङ जिल्ला, गोर्खा, चितवन, मकवानपुर गरी करिबन चेपाङहरू 70,000 को हाराहारीमा उहाँहरूको जनसङ्ख्या छ। यो नेपालको अति नै पछाडिएको जाति र देशका सबै किसिमका सेवा सुविधाबाट वञ्चित भएका जातिहरू छ। अनि यसै गरी यस जातिको भ्रमणको लागि उहाँहरूको केही दुःख वेदनाहरूको लागि हाम्रो टिम, हाम्रो युनिट यति बेला रुन्चे डाँडामा आएको छ। हामी यस्ता व्यक्तिको घरमा हाम्रो युनिट भ्रमणको लागि आएको छ र उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जो सरकारबाट पाउने हरेक सेवा सुविधाबाट अलग हुनुभएको छ। त्यसै गरी समाजमा बाट पनि उहाँ एकदमै अलगिएर बस्नुभएको छ। इभन उहाँको आफ्नो परिवारबाट पनि एकदमै अलगिएर बस्नुभएको छ। एकदमै उहाँको पीडा दुःख हामी केही एउटा सम्प्रेषण तपाईँहरूको बिचमा ल्याउन गइरहेको छ। उहाँसँग हामी प्रत्यक्ष कुरा गर्न चाहन्छौँ। हजुर नमस्ते,
नमस्ते,
तपाईँको नाम,
मेरो मानबहादुर चेपाङ।
कति परिवार हुनुहुन्छ यहाँ,
5 6 7 8 9वटा जम्मा बच्चा मेरो छँदैछ, अहिले छँदैछ।
तपाईँको खेतीबारी कति छ,
यसमा अब करिब चाहिँ अब दुई हलको मेला छ भन्नु पर्यो हजुर। त्यही पनि अब घरमा गोरु छैन, अब भाडा परमा गर्नुपर्छ, गोरु ल्याएर जोत्नुपर्छ, अर्काको गोरु ल्याएर जोत्नुपर्छ, भाडा परमा तिर्नुपर्छ। मैले गर्दै थियो, अब मैले सक्दैन क्यारे भनेर म आफै मैले हरेस खाइराखेको छु। अब योभन्दा मैले खेती गर्न मैले अब सक्ने मैले भएन।
खेतबारीबाट उब्जनी चाहिँ कति हुन्छ तपाईँको?
अनि अब 6 महिना अनिकाल, 6 महिना सकाल।
9-9 जनाको परिवार छ, बच्चा नै 9 जना छ तपाईँको, अनि तपाईँ एकजना हुनुहुन्छ, त्यो पनि तपाईँ एउटा आँखा देख्नुहुन्न अनि एकदम कमजोरी हुनुहुन्छ। अनि कसरी यो बच्चाहरूलाई लालन पालन कसरी गरिरहनु भएको छ? अनि तपाईँको श्रीमतीले चाहिँ के गर्नुहुन्छ?
त्यो अब जाने अब यस्तै अब जाने कता कता के गर्छ, कता के गर्छ, अब जाने भएको कुरा नै गर्नु पर्यो। मैले कति कति पाएँ मैले यसलाई मैले जाने मैले भन्छु। र आफ्नो घरमा खेती गरेर खानुपर्छ, खेती गरेर खानुपर्छ भनेर मैले बारम्बार बारम्बार मैले भनिराखेको छु। तर मैले भनेको कुराहरू खाइदिएन, मानिदिएन। र योभन्दा मैले कति भन्नु छ र म आफै हालात भयो। र अब म के गरौँ कसो गरौँ भनेर म आफै कक्रेर बसिरहेको छु। हजुर
तपाईँको घरभित्रको हेर्न मिल्छ कस्तो छ?
मिल्छ हजुर, मिल्छ मिल्छ हजुर, मिल्छ मिल्छ
खाना तपाईँले यहीँ पकाउनुहुन्छ?
हजुर हजुर। यहीँ बनाउँछु। अब चाहिँ ढेँडो रोटो बनाइदिन्छु। अब तरकारी छैन, खोले पकाएर खाऊ भन्छु, खाऊ ल भन्छु, खोले पकाइदिन्छु। तरकारी भयो भने अलिकति अलिक ढेँडो पकाइदिन्छु बच्चाहरूलाई। अब अलिअलि छ।
पिठो कहाँ राख्नु भएको छ? कहाँ छ भण्डार?
पिठो अब हिजो अस्ति मैले पिनेर लिएर आएको एउटा अलिकति छ। र अब चामल खाउँ भन्छ, चामल छैन पो, पैसा भए पो ल्याउँ लौ खाऊ भन्नु, कमाउन सक्दिनँ, के गर्नु, अलिअलि भएको छ। अब त्यही पिनेर अब ल्याउँछु, लौ खाऊ लौ भन्छु, बच्चाहरूलाई भोको नरह भन्छु, वस्तु हेर्छु, अलिअलि घाँस पानी दिन्छु मैले। र बालबच्चालाई मलाई धेरै मलाई माया मलाई छ। र यो हुर्काउन पायो भने मलाई अलिक मलाई मेरो मन शान्त हुन्थ्यो।
9 जनाको परिवार छ, बच्चा नै यति धेरै छन्, अनि यत्रो परिवार तपाईँ कहाँ सुत्नुहुन्छ? यति सानो छ घर पनि।
म भुइँमै सुत्छु, बच्चाहरू पनि भुइँमा सुताउँछु। अब चाहिँ के गर्नु, अब ओछ्याउने बोरा ओछ्याउँछु, सुत्छु। थाङ्ना मुना चाहिँ ओढेर म सुत्छु। र मैले कपडा किन्न पनि म सक्दिनँ। यो साथीभाइले यसै मात्रै दिन्छ, म लगाउँछु। र दुःख जिरो गरेर बसिरहेको छु।
ओढ्ने त्यही हो, ओढ्ने ओछ्याउने
हजुर, त्यति हो, त्यति हो, त्यति हो, त्यति हो, छैन।
यो। अनि यस्तो जाडो बेलामा त नानीहरूलाई त जाडो हुन्छ होला नि। अनि
बुढोमा ओढ्दैन, बच्चालाई ओढिदिन्छु। म जागो रहन्छु, ए नानी हो जाडो हुन्छ है भनेर चाहिँ म जो भएको लुगाहरू म चाहिँ ओढिदिन्छु। म उड्छु, जाडो भयो होला भन्छु, लुगा ओढिदिन्छु, थाङ्ना मुङ्ना चाहिँ ओढिदिन्छु। र मलाई रातभरि पनि मलाई निन्द्रा आउँदैन। मलाई धेरै मलाई एकदम मलाई पिर लाग्यो। मलाई 1-2 घन्टा म सुत्छु। मलाई धेरै सम्झना, मलाई पिर बाधा लाग्छ। म आफ्नो लागि आफैलाई म पिर म सहेर बसिरहेको छु।
हामीले यति बेला बुवाको घरको दृश्य अवलोकन गऱ्यौँ र यति बेला बिहानको 11 बजिसकेको छ र पनि नानीहरूले र उहाँहरूले खाना खानुभएको छैन। उहाँले भन्दै हुनुहुन्थ्यो हामीले खोले खाएर जीविकोपार्जन गरिरहेको छौँ भन्नुभयो र यो कुरा अति नै दयनीय छ अनि अति नै मर्मस्पर्श छ। हामीलाई यो कुरा देखेर, यो कुरा सुनेर हाम्रो टिमले उहाँलाई केही रासनहरू र खाद्यान्न कुराहरू दिने एउटा निर्णय गरेर उहाँलाई अहिले हामीले त्यो हस्तान्तरण गर्न गइरहेको छौँ। र यति बेला हामी बुवाको निम्ति हामीसँग भएका केही चामलको छ, चामलको बोरा साथै केही मरमसलाहरू उहाँलाई दिनेछौँ र उहाँलाई यो सहयोग हामी गर्न गइरहेको छौँ। दर्शकवृन्द, उहाँको 6 महिना सहकाल, 6 महिना अनिकाल छ र बाहिर गएर काम गर्ने पनि अवस्था देखिएको छैन। शरीरमा उहाँ एउटा आँखा उहाँ देख्नुहुन्न, फरक क्षमता छ उहाँमा र यहाँ जति पनि थोरै उब्जनी छ, गहुँ कोदो र मकै उहाँले लगाउनुहुन्छ, त्यो पनि बाँदरले जङ्गली जनावरहरूले चाहिँ खाने अनि त्यसबाट जोगाउन पनि एकदमै मुस्किल छ। यो दुर्गम ठाउँ, अति नै दुर्गम, जहाँ धेरै कुराहरूको सेवा सुविधाबाट अलगिएको ठाउँ, यस्तो ठाउँमा हामी छौँ। दर्शकवृन्द, यो कुरा तपाईँलाई हामीले देखाउन गइरहेका छौँ र अझै हामी बुवासँगको कुराकानीलाई जोड्ने गइरहेका छौँ। अनि बुवा, हजुरको छोराहरूले, तपाईँको श्रीमतीले तपाईँलाई केही सहयोग सहायता गर्छ कि गर्दैन?
र मैले यति कुरा योभन्दा अगाडि पनि मैले भन्दै भन्दै राखेको हो। ए छोराछोरी हो, म यो अवस्थामा पुगिसकेको छु, के गर्न खोज्या हो र मलाई कसरी हुन्छ, तिम्रो त अब चाहिँ कमाउन सक्ने मान्छेहरू जे होस् अब अलिअलि भने पनि मलाई लौ न त भन्दाखेरि मैले कसरी के गर्नुपर्छ खै, मेरो त अब बालबच्चा त्यहाँ पाल्नुपर्छ, मेरो कमाइ छैन, कुनै नोकरी ओकरी छैन भनेर भन्छन् छोराहरू भन्छन् है। भन्दाखेरि म बुढा पनि फेरि जाउँ त ज्याला पनि गर्न जाउँ त, आँखा देख्दैन र अहिलेसम्म सर मैले खन्न सक्छु, जे होस् अब थोडा थोडामा मैले जे होस् अब भारी बोक्न सक्छु र यो आँखा नदेखेपछि त म त मरेको जुनी भयो होइन बाबु। र म यही कुरा कहानीमा मेरो धुन मेरो चित्त नरुइरहेका छ, ठिक छ। र कस्तो एकछिन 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 र मैले भन्दैछु ए बच्चा हो मलाई नहेर्ने, म भन्दैछु हुन्छ बा, खोइ अब म पनि यसो कमाइ कुमाइ गर्नुपर्छ, अब हेरौँला त भन्छन्। एक भाइ के भन्छ, लौ न भाइलाई भन्छु, लौ न साला छोरो भन्छु, अब त कुन कति भइरहेछ भन्छन् होइन। मैले धेरै मागे पनि छैन नि त, 1000-15 भए त गाउँतिर पनि म सेवा गरेर बिन्ती गरेर म जे होस् खर्चमा खोज्छु, मलाई मेरो उपचार जाने गर्नुपर्छ मेरो आफूलाई भनेर चाहिँ मैले भन्दाखेरि र ठिकै छ, केही छैन। मेरो जीवन यत्तिको त पक्कै पनि म मर्न म चाहँदैन र उपचारमा गर्नु म चाहन्छु। र कतै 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 जाने कुरा कहानी विचालेर पनि 100-150 भनौँ 150 रुपियाँ जना जे होस् अब मागे मुगे गरेर पनि जे होस् गर्न भन्ने मेरो विचार छ। र मैले त्यो कुरा गरेँ त्यति हो। र
तपाईँको श्रीमतीले तपाईँलाई के कस्तो सहायता गर्नुहुन्छ?
होइन यो सहायता भन्ने कुराहरू त्यसलाई पनि मैले भन्दैछु, मेरो यो अवस्था छ सर, मेरो अवस्था यो छ, तेरो पनि आँखाले देखिरहेको छ, मेरो अवस्था तैँले पनि देखिरहेको छ। झारपातमा जाने, गाउँ गैयामा गएर कोदाली खन्ने, यता उता जाने, जे होस् कुनै ठाउँमा भारी बोक्नु पर्ला, भारी बोक्नु पनि सक्दैन म, हिँड्नु पनि म सक्दैन, धङमङ्ग हिँड्नुपर्छ, निसामा खाँदैन। त्यस्तै कारणले त पनि निसा नखान भनेर यो कुरा भन्न चाहन्छ, त्यसलाई भनिरहेको छु मैले। र मानेन र मैले के गरौँ त भन्ने कुरा मेरो धेरै यो कुरामा मलाई खुल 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 भइराखेको छ। के गर्ने होला? यस्ता बच्चाहरू छन्, बच्चाहरू चाहिँ स्याहार्नुपर्छ, नुहाइ धुवाइ गर्नुपर्छ, वस्तु भाउ छन्, दुईवटा भएन भने वस्तु छन्, घाँस हेर, पानी हेर, बालबच्चा हेर, कपडा सपडा चाहिँ थाङ्ना मुङ्ना चाहिँ धोएर राख्नु दिनु भनेर मैले भन्दैछु। र मलाई र अब जाने सर यसलाई कायम गर्ने कसरी होला?
दर्शकवृन्द, हामीले भर्खरै मानबहादुर चेपाङको भिडियो यहाँहरूको सामु प्रस्तुत गऱ्यौँ। अति नै मर्मस्पर्श छ अनि उहाँको एकदमै दयनीय अवस्था पनि छ। उहाँलाई उहाँको परिवारदेखि लिएर धेरै सपोर्टको खाँचो छ। यस कारणले गर्दा उहाँ एक त रोगी पनि हुनुहुन्छ, आँखा बन्द छ, उहाँको श्रीमतीले पनि उहाँलाई साथ नदिनु भएको अवस्था देखिन्छ। त्यस कारणले गर्दा यदि यहाँहरू पनि मानबहादुर चेपाङलाई सहायता गर्न चाहनुहुन्छ भने, उहाँको आँसुलाई पुछ्न चाहनुहुन्छ भने तपाईँले तलको एड्रेसमा सम्पर्क गर्न सक्नुहुन्छ र उहाँलाई सहायता दिन सक्नुहुन्छ भन्दै क्यामेराम्यान विजय मगरको साथमा हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।